यात्रा जुन छ, यो यात्रा सुरुवातदेखि अहिलेसम्म यो हाम्रो समाजका विभिन्न पेसामा रहनुभएका नरहनुभएका सबै साथीहरूले एकदमै सहयोग गर्नुभएको थियो। त्यसमाथि पनि हजुरहरू सबैले आफूले आफ्नो तर्फबाट यो पत्रकारिता ग्रुप मिडिया साथीहरूले, मिडियाकर्मी साथीहरूले धेरै नै सहयोग गर्नुभएको मैले आफूले पर्सनली भेटेको छु। यसमा चाहिँ यो यात्रामा यहाँसम्म आइपुग्दाखेरि जति पनि हामीले अहिले सुन्छौँ, यो जित वास्तवमा मेरो होइन, यो जित हजुरहरूको, यो समाजको जित हो, यो जित चाहिँ जनताको जित हो। यो एक किसिमको जुन हामीले कुरा गर्दै गर्दाखेरि एक किसिमको परिवर्तन पक्का आउँछ भन्ने आश जुन थियो, त्यो आशलाई चाहिँ सच्चाइमा बदलिन हजुर मिडियाकर्मीहरूले ठुलो योगदान दिनुभएको छ। त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यति भनिराख्दाखेरि हामीले जति पनि दुःख गऱ्यौँ, हामीले जति पनि हामीले चाहिँ काम गऱ्यौँ, त्यसमा चाहिँ हजुरहरूले प्रत्यक्ष अप्रत्यक्ष हजुरहरूले त्यसमा चाहिँ धेरै कन्ट्रिब्युट गर्नुभएको छ। र आज काठमाडौँ जान अगाडि मैले हजुरहरूसँग विशेष गरी भेटेर यति धन्यवाद र बधाई नदिकन जाँदाखेरि यो पुरै अपुरै नै हुन्छ जस्तो लागेर मेरो अरू कामको बावजुद पनि हजुरहरूले दिएको एउटा माया, हजुरले दिएको प्रेम, हजुरहरूले दिएको मार्गदर्शनलाई उच्च सम्मान गर्दै मैले हजुरहरूलाई धन्यवाद दिनको लागि चाहिँ आज यो बिहान सानो मिटिङ भए पनि हाम्रो सल्लाह अनुसार हामीले चाहिँ गरौँ, सानो मिटिङ गरेर हजुरहरूलाई त्यति धन्यवाद दिउँ भनेर मेरो पहिलो प्राथमिकता थियो भने सँगसँगै अघि भने जस्तो हजुरहरूलाई धेरै बधाई छ। किन भन्दाखेरि हजुरहरू यहाँ बसेर जुन इतिहास रच्न सफल हुनुभएको छ, त्यो इतिहासको पात्र चाहिँ हजुरहरू पनि हो। हजुरहरू सगोलमा यो समाज हो र यो देशमा आज कुरा गरिराख्दाखेरि जब हामी मतान्तरको कुरा गर्छौँ, त्यो बेलामा रूपन्देही 3 को आउने बेलामा त्यहाँ लेखजङको नाम भलै त्यहाँ लेखिएको हुन्छ, तर त्यसको पछाडि हजुरहरू जस्तो व्यक्तित्व र समाजको ठुलो हात छ र त्यसको लागि पनि हजुरहरूलाई धन्यवाद साथै म बधाई पनि दिन चाहन्छु। र आजको दिनसम्म जसरी हजुरहरूले एउटा निस्वार्थ रूपमा नितान्त कुनै पनि हजुरहरूले चाहिँ प्रिन्सिपल अथवा सिद्धान्त लिएर हिँड्दा हिँड्दै पनि यसरी परिवर्तनको लागि जुन सहयोग गर्नुभएको छ, यो सहयोग आजसम्म गरेकोले गर्दा नै आज हामी यो स्टेटमा छौँ। र यतिसम्म मात्र मैले कति समाजमा यसरी ग्रुपमा चाहिँ जाँदाखेरि मैले भेटेको हुन्छु, उहाँहरूले भन्नुहुन्छ हामीले अब हाम्रो काम गऱ्यौँ, अब तपाईँको पाले भन्नुहुन्छ। मैले हजुरहरूलाई के भन्छु भने त्यतिखेर म दुई स्टेप पछाडि सर्छु अनि म यसो सोध्छु, सोचेर मैले के भन्छु भने के हजुरहरूको साथ यतिसम्म मात्रै हो त भन्ने गर्छु। र त्यो भन्दाखेरि उहाँहरू एकछिन मलाई हेर्नुहुन्छ र मैले उहाँहरूलाई भन्छु, जसरी माया दिनुभएको छ, जसरी आशीर्वाद दिनुभएको छ र जसरी मार्गदर्शन गरिराख्नु भएको छ, त्यो यहाँ उपरान्त पनि म, ज्ञानु दिजु, हामी सबैलाई चाहिँ एकदमै जरुरी छ भनेर हजुरहरूसँग मैले निवेदन गर्न चाहन्छु। र आइने दिनहरूमा पनि यस्तै माया, यस्तै प्रेम, यस्तै साथ र यस्तै सद्भाव सहित मार्गदर्शन पनि हजुरहरूको हुनेछ। त्यो हामीलाई नभएर त्यो नितान्त यो समाजलाई अगाडि बढाउन हामीले सोचेको एउटा राम्रो नेपाल, समृद्ध नेपाल, भ्रष्टाचार मुक्त नेपाल र विकास भएको नेपाल देख्नको लागि चाहिँ हजुरहरूले गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। अझ योभन्दा माथि जानको लागि पनि म व्यक्तिगत रूपमा ज्ञानु दिजु हामी सबैले कसरी हजुरहरूलाई हामीले एज अ पार्टनरसिप गरेर हजुरहरूलाई पनि हामीले हेल्प गर्न सक्छौँ भन्ने कुरामा पनि एकदम ओपन भएर हामीलाई जहिले भन्दा पनि हुन्छ। र अन्तमा धेरै कुरा अब नराखिकन हजुरहरू बिना यो समाज अगाडि बढ्दैन। हजुरहरूले नै यो समाजलाई एउटा राम्रो दिशातिर लिएर जाने हो, एउटा राम्रो डिरेक्सनमा लिएर जाने हो। यसरी यो जर्नालिजम मैले चाहिँ one of the most respectful professional यो प्रोफेसन हो भनेर भन्छु र त्यसमा हजुरहरूले अहिले त्यो साबित गरिदिनु भएछ र त्यसको लागि पनि धेरै धन्यवाद दिन्छु। र आउने दिनहरूमा अझ सहकार्य गर्ने र हजुरहरूसँग मिलेर यी समाजका जति पनि कुराहरू छन् जसलाई राम्रो बनाउनु पर्नेछ, ती कुराहरू हजुरहरूबाट अझ पाइन्छ भन्ने आशसहित र त्यसलाई चाहिँ पुरा एकदम धर्मसाथ, निस्वार्थ भावनासाथ हामी सबै मिलेर त्यसलाई निभाउने बाचासहित हजुरहरू आइदिएकोमा, आज आइदिनु भएको छ, यति सुन्नु भएको छ र यति इन्टरेक्ट गर्नु भएको छ, त्यसको लागि धेरै धन्यवाद दिँदै यो जुन यो भारी मतान्तर भन्दा पनि नेपालकै ऐतिहासिक जुन मतान्तर छ, त्यो मतान्तर मैले पर्सनल रूपमा त्यो जनता हामी सबैको एउटा मतान्तर हो, हामी सबैले दिएर जिताएको एउटा चाहिँ ठुलो रचेको इतिहास हो भनेर लिएको छु। र त्यसलाई मैले बोझको रूपमा भन्दा पनि त्यसलाई मैले हाम्रो जनता कतिको चेतनशील हुनुहुन्छ भन्ने त्यो प्रमाण हो भन्ने मैले त्यसलाई त्यसको रूपमा लिएको छु। किन भन्दाखेरि यो परिवर्तनको लागि यहाँ हामी एउटा ठाउँ मात्र होइन, यो 36वटै वडाको सबै जनता, रूपन्देही 3का 36वटै वडाका सबै जनताहरू जुन लागेर चाहिँ जुन भारी मत दिएर एउटा ठुलो मतान्तरको रूपमा चाहिँ रूपन्देही 3को उम्मेदवारलाई पठाउनु भएको छ, त्यसमा चाहिँ मैले त्यसलाई चाहिँ एउटा ठुलो जिम्मेवारीको रूपमा लिएको छु र त्यो जिम्मेवारी लिँदै गर्दाखेरि त्यो भित्र लुकेका, त्यसको गहिराइमा लुकेका आशा, भरोसा, विश्वासलाई चाहिँ मैले चाहिँ एकदमै उच्च सम्मान गर्दै अब एउटा अकाउन्टेबल, एउटा ट्रान्सपेरेन्ट र एउटा चाहिँ जिम्मेवारी व्यक्तित्वको रूपमा म अगाडि बढ्नुपर्छ भन्ने मलाई त्यो भित्रैबाट भान भइरहेको छ। र त्यसैले गर्दाखेरि म अहिलेदेखि नै अब फर्स्ट 100 डेजमा कसरी जानुपर्छ भन्ने प्लानमा पनि हामी अगाडि हिँडिरहेका छौँ।